आज चाहिँ अलिकता छुट्टै विषयमा म चर्चा गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ biblical thought I want to talk. त्यो चाहिँ बाइबलीय सोचको बारेमा म कुरा गर्न चाहन्छु। बुझ्दै हुनुहुन्छ नि? बाइबलीय सोच चाहिँ तपाईँले जब बाइबललाई राम्रो तरिकाले अध्ययन गर्नुहुन्छ, बाइबलमा चाहिँ एकदमै धेरै सकारात्मक सोचहरू मात्रै छ। बुझ्दै हुनुहुन्छ नि? अहिले प्रायः जसो मोटिभेसनल स्पिकर विभिन्न मान्छेहरूले बाइबलको कुराहरू लिएर आएर कस्तो मिठो बोलिदिन्छ, किन भन्दा बाइबलमा चाहिँ एकदमै धेरै सकारात्मक कुराहरू मात्रै छ। तपाईँलाई थाहा छ कि छैन, तपाईँ जुन रूपमा हुनुहुन्छ, जुन स्वरूपमा, जुन सुन्दरतामा हुनुहुन्छ, परमेश्वरले धेरै वर्ष अगाडि स्वर्गमा तपाईँको बारेमा धेरै सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो। त्यसको प्रुफ चाहिँ के हो भनेदेखिलाई, यदि परमेश्वरले तपाईँको बारेमा सोच्नु नभएको थियो भने, यदि परमेश्वरले तपाईँको बारेमा कल्पना नगरी हतारमा बनाएको थियो भने तपाईँको मुख कानमा हुन सक्थ्यो? खाना त कहाँ लगेर खानु पर्थ्यो? नाक कहाँ हुन्थ्यो? नाक यहाँ भयो भने कस्तो हुन्थ्यो होला, कल्पना गर्नुहोस् त, सुँग्नु पऱ्यो नि। परमेश्वरले यति राम्रो तरिकाले एकुरेसी सोचेर तपाईँलाई बनाउनु भएको छ, तपाईँ धन्यवादी हुनुहोस्। अनि अब त्यही प्रोसेसमा चाहिँ हामीले हाम्रो जीवनलाई चाहिँ सोचेर नै हामी निर्माण गर्नुपर्छ। हालेलुया। भन्नुहोस् त, आज हामी बिब्लिकल सोचको बारेमा हामी कुरा गर्नेछौँ। हितोपदेश 23:7 के भन्छ भने, मानिस चाहिँ त्यही हो जसले चाहिँ उसले चाहिँ आफ्नो हृदयमा सोच्दछ। मानिस त्यही हो कि उसले आफ्नो हृदयमा अथवा अवचेतन मन भन्छ, उसले आफ्नो अवचेतन मनभित्र सोच्दछ। तपाईँको बारेमा मान्छेले के सोच्छ त्यसले फरक पार्दैन। तपाईँलाई मान्छेले नक्कली भन्ला, काम नलाग्ने भन्ला, होइन, यो मान्छेको खत्तम छ भन्ला, जेसुकै भन्होस् त्यसले केही पनि काम गर्दैन। तर तपाईँले आफ्नो बारेमा आफैले के सोच्नुहुन्छ त्यसले चाहिँ प्रभाव पार्छ। मानिस त्यही हो जो चाहिँ मानिसले आफूले आफूलाई सोच्छ, आफ्नो हृदयमा आफूले आफूलाई सोच्दछ। आज तपाईँहरू मैले कस्तो सोच्दैछ त्यो सोचले चाहिँ तपाईँहरू मेरो जीवनको आकार दिँदछ। जसरी स्वर्गमा परमेश्वरले हजारौँ साल अगाडि तपाईँको बारेमा सोच्नु भएको थियो कि यो व्यक्तिलाई म यो नाक यहाँ राखिदिन्छु, आँखा यहाँ राखिदिन्छु, कान यहाँ राखिदिन्छु, होइन, सही तरिकाले सोचेर उहाँले सही डिजाइनिङ गरेर मात्रै पृथ्वीमा आएर उहाँले माटो छुनुभयो अनि बनाउनु भयो। त्यो भएको कारणले गर्दा चर्च, तपाईँ र मेरो सोच चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। साइकोलोजिस्टले के भन्छ भने, स्वस्थ व्यक्तिमा प्रत्येक दिन 60,000 भन्दा बढी सोचहरू आउँछ। कति हजार? 60,000। भनेको मतलब यो तपाईँको सोच यति धेरै स्पिडमा छ नि, घरिमा तपाईँ अमेरिका पुगिदिनुहुन्छ, घरिमा अस्ट्रेलिया पुगिदिनुहुन्छ, घरिमा काठमाडौँ, क्यानाडा, होइन, विभिन्न थरीको, घरिमा म कमजोर जस्तो सोच आउँछ, घरिमा I'm strong जस्तो सोच आउँछ, विभिन्न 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 सोच आउँछ। अब तपाईँहरू मैले जाँच्नुपर्ने कुरा चाहिँ यो छ चर्च, त्यो 60,000 सोचमा चाहिँ कतिवटा सोच बाइबल सम्बद्ध आयो, यो चाहिँ बिब्लिकल सोच हो। सोचले तपाईँलाई असल जीवन जिउनु नि सहायता गर्छ, सोचले तपाईँलाई लथाभङ्गी पारिदिन्छ, किन भन्दा सोचको चाहिँ धेरै पावर छ। त्यो भएको कारणले गर्दा दैनिकी 60,000 भन्दा बढी सोच आइराखेको छ तपाईँको जीवनमा। यो कुरालाई विश्वास गर्नुहोस्, साइकोलोजिस्टले यही भन्छ। तर त्यो 60,000 भन्दा बढी सोचमा तपाईँको दिनमा चाहिँ दैनिकी सोच चाहिँ कतिवटा बाइबल सम्बद्ध आएको छ, त्यो चाहिँ तपाईँ र मैले चेक गर्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ नि? अब तपाईँलाई सोचको एउटा उदाहरण दिन्छु, यो साइकोलोजिस्ट कुराहरू हो, तपाईँले ध्यान दिएर सुन्नुहोला। एउटा शल्यक्रिया डक्टरले भनेको सुनेको, उहाँ एकदमै राम्रो प्रोफेसनल शल्यक्रिया डक्टर, चिरफार गर्ने, अपरेसन गर्ने डक्टर। हेर्नुहोस् है, जब उसको त्यो अपरेसन गर्ने रुममा आउँछ, बिरामीले चाहिँ म मर्छु भनेर सोचेको छ भने जतिसुकै राम्रो उसले शल्यक्रिया गरे नि, अपरेसन गरे नि, त्यो बिरामी चाहिँ मर्छ अरे। अब तपाईँलाई बुझ्नु सहायता होस्, अर्को तपाईँलाई उदाहरणमा लान चाहन्छु। एउटा ठाउँमा कैदीलाई फाँसी दिने प्लान भयो, योजना भयो। अब त्यहाँको डक्टरले के भन्यो भने, हामी चाहिँ अब यिनीहरू मर्नु नि जसरी नै मर्ने हो, हामी यसलाई केही रिसर्च गर्न चाहन्छौँ। अब त्यो कैदीहरूको अगाडि आएर त्यो डक्टरले के भन्यो भने, अब तपाईँहरू जसरी नै मर्ने नै हो, होइन, तपाईँ फाँसी लगाएर मर्नु भयो भने लगभग तपाईँको मृत्यु चाहिँ तडपी तडपी तपाईँ 8 मिनटभन्दा बढी तडपेर त्यही नै एकदमै दर्दनाक भएर घाँटीमा उकुस मुकुस भएर मर्नुपर्ने हुन्छ। तर यो कालो कोब्राले तपाईँलाई डस्यो भने चाहिँ 2 देखि 3 मिनटमा नै तपाईँ सहज तरिकाले मर्नुहुन्छ। अब तपाईँ कुन मृत्यु चाहनुहुन्छ भनेर त्यो उसलाई सोध्यो।
कैदीहरूलाई। अब कैदीले त सहज मृत्यु रोज्ने भयो, आज जसरी नै मर्नु त मर्ने नै हो होइन। अब कैदीले के भन्यो भने चाहिँ हामी चाहिँ अब यो झुन्डेर फाँसी लाएर मर्दैनौँ, हामी चाहिँ सर्पले डसेर मर्न चाहन्छौँ। किन भन्दा फाँसीको मृत्युभन्दा त सर्पको मृत्यु राम्रो रहेछ, सहजता रहेछ। अब साइकोलोजिस्टले के गरिदियो भने उनीहरूमा के सोच हालिदियो भने अबको केही मिनटमा तपाईँलाई यो कालो कोब्राले डस्दैछ, हेर्नुहोस् यो कालो कोब्राले डस्दैछ, कालो कोब्रा देखायो, अब तपाईँहरू केही मिनटमा नै 2 मिनटभित्रमा नै तपाईँहरूको मृत्यु चाँडै हुँदैछ। त्यो सोचलाई तिनीहरूले के गर्यो, स्वीकार्यो। अब तिनीहरूको आँखामा कालो पट्टी लगायो, केही गरेको होइन, आएर कुनै धारिलो पदार्थ अथवा सियोले च्वास्सा घोच्दिएको, केही मिनटमा त्यो दुईवटै कैदीहरू चाहिँ मर्यो। अब त्यो डक्टरले पुरा होल बडी पोस्टमार्टम गर्दा, चेकअप गर्दा चाहिँ सर्पको विषय विष। त्यो सोच एकदमै धेरै महत्त्वपूर्ण छ। आज तपाईँ बिरामी हुन्छ, बिरामी हुँदा हुँदा औषधि खाँदा नि औषधिले काम गरिराखेको छैन नि, तपाईँको औषधिमा प्रब्लम छैन, तपाईँको सोचमा प्रब्लम छ। जति नि यो सुगर र प्रेसर रोगीहरू छ नि, तपाईँ जतिजना हुनुहुन्छ आज तपाईँलाई टिप्स भयो, यो नराम्रो सोचको परिणाम हो। जति तपाईँले नराम्रो सोच्नुहुन्छ, सोच यति धेरै डेन्जर छ, तपाईँले 12 घन्टा मजारी मजदुरी काम गर्नुहोस्, तपाईँले 1 मिनट रुममा बसेर नकारात्मक सोच्नुहोस्, 1 मिनट सोचेकोले तपाईँलाई 12 घन्टा काम गरेकोले भन्दा बढी थकाइदिन्छ। यो त मैले अनुभव बोल्दैछु है, मैले धेरै अनुभव गरेर बोलेँ तपाईँहरूसँग। त्यही भएर सोच कस्तो आउँदैछ त्यो चाहिँ महत्त्वपूर्ण छ। आज तपाईँलाई औषधिले नि काम गरिराखेको छैन भने, आज तपाईँमा सुगर र प्रेसरको लेभल बढ्दैछ भने तपाईँको सोचलाई चाहिँ व्यवस्थापन गरिहाल्नुहोस्। के यो बाइबल सम्बन्धी सोच हो? विभिन्न थरीको सोच आउँछ, कतिचोटि फ्युचर भत्ताभुङ भएको सोच आउँछ, कतिचोटि बिजनेस डुबेको सोच आउँछ, कतिचोटि मेरो भविष्य के हुने होला, विभिन्न दुनियाँ थरीको आउँछ। के यो वचन सम्बद्ध सोच हो भनेर चाहिँ तपाईँहरू मैले चेक गर्नु आवश्यक छ। यो वचनलाई चाहिँ म एकदमै धेरै मन पराउँछु। सबैले हातमा उचालेर भन्नुहोस् त, यसमा मेरो लागि जीवन छ, यसमा मेरो लागि छुटकारा छ, यसमा मेरो लागि शान्ति छ, यसमा मेरो लागि खुसी छ, यसमा मेरो लागि आनन्द छ, यसमा मेरो भविष्य छ। अनि म यो नसोची के सोच्ने त? हालेलुया। जुन भित्र मेरो लागि स्वस्थता छ, जुन मेरो लागि भित्र चङ्गाई छ, जुन मेरो लागि यो फ्युचर छ भने म डे बाई डे यसलाई किन नसोच्ने? कन्ट्रोल गर्नु सोचलाई। त्यो डक्टरले भनेको सुनेर म चक्कै पर्यो। हामी यति धेरै प्रोफेसनल छौँ, हामी धेरै मान्छेको शल्यक्रिया गरिसकेछ, तर त्यो बिरामीले चाहिँ म मर्छु भनेर नै सोच बनाएको छ भने जतिसुकै राम्रो शल्यक्रिया गरे नि त्यो व्यक्ति मरेरै छाड्छ। हेर्नुहोस् त सोचको पावर। अर्को के भन्दै थिएँ, कैदी हेर्नुहोस् त, सर्पले डस्यो र मऱ्यो त। त्यो वनको बाघले खानु कहाँ छ कहाँ छ, आज धेरै विश्वासीलाई मनको बाघले खाएको छ। भएको केही नै होइन, मनमा विभिन्न थरीको सोच छ, आत्तिएर छटपटेर नै बेचैनी पनि, निन्द्रा नलाग्ने, सबै यो डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, मानसिक रोग, तनाव, स्ट्रेस, दुनियाँ थरीको यो अहिले साइकोलोजिस्टले दिएको नामहरू यो सबै सोचको परिणाम हो। तपाईँले सोच कन्ट्रोल गर्नुभयो भने यो सबै कन्ट्रोल हुन्छ। वचन विपरीत तपाईँको सोच यहाँ मात्रै गयो भने त्यसमा जीवन छैन है। तपाईँको जीवन चाहिँ वचनभित्रको सोचमा छ, जुन कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। वचनभन्दा 1 इन्च मात्र तपाईँ बाहिर जानुभयो भने त्यहाँ डिप्रेसन छ। वचनभन्दा 1 इन्च मात्रै तपाईँ बाहिर सोच्नुभयो भने त्यहाँ फ्रस्ट्रेसन छ, त्यहाँ रोग छ, त्यहाँ शोक छ। त्यही भएर मैले अहिले एउटै ट्रेनिङ दिँदैछु मेरो माइन्डलाई, म वचन मात्रै सोच्छु जहाँ मेरो लागि स्वस्थता छ। हालेलुया। किन करोडौँको महलमा सुत्दा नि मान्छे बेचैनी भएको? किन मान्छेहरू खुसी खोज्दै भौतारी हिँडेको? सबै यहाँ छ। प्रब्लम कहीँ पनि होइन प्रिय, यो सोचमा छ। त्यो तपाईँहरू मेरो सोचलाई हामीले कन्ट्रोल गर्नु आवश्यक छ। साथीलाई भन्नुहोस्, तपाईँहरू मेरो सोचलाई कन्ट्रोल गर्नु आवश्यक छ। मार्टिन लुथर किङले के भन्नुहुन्छ भने, हजारौँ चराहरू तपाईँको टाउको माथि उडेर जानु त्यो तपाईँको समस्या होइन। साइकोलोजिस्टले भनेको छ 60,000 भन्दा बढी सोच तपाईँमा आउँछ, त्यो तपाईँको समस्या होइन, किन भन्दा त्यसरी नै आउँछ। तर त्यो सोचलाई, त्यो चरालाई तपाईँको टाउको माथि गुण बनाउनु दिनु चाहिँ तपाईँको समस्या हो। कोही बेलामा तपाईँको भविष्य बिग्रिया जस्तो सोच्ने आउँछ, कोही बेलामा रोगी भयो विभिन्न रोगको सिम्टम्सको जस्तो सोच्ने आउँछ, बिजनेस कोल्याप्स भएको सोच नि आउँछ, मेरो भविष्य छैन जस्तो सोच नि आउँछ। त्यो सोच आउनु त्यो तपाईँको समस्या होइन, तर त्यसलाई तपाईँको माइन्डमा अड्डा जमाउनु दिनु चाहिँ तपाईँको समस्या हो। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले के सोच्दै हुनुहुन्छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अब यो सोच र भावना चाहिँ, यो मन र भावना चाहिँ यति धेरै फटाहा छ, जो व्यक्ति यो मन र भावनाको अगुवाईमा चल्छ त्यसले जिन्दगी खाल्डामै हाल्छ। साथीलाई भन्नुहोस् त, जसले यो सोच र फिलिङ्स, इमोसनल र यो मनको अगुवाईमा अगाडि बढ्छ त्यसले जीवन खाल्टामा हाल्छ। किन भन्दा यसले कहिले नि सत्य बोल्दैन। यर्मियाको 17 पढिदिनुहोस् त, यर्मिया 17:9।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ।
आमेन, त्यतिमै राखिदिउँ। मानिसको हृदय चाहिँ सबैभन्दा के हुन्छ रे? छली हुन्छ। एकैछिनमा त्यो मन ल्याएर भन्छ तेरो बिजनेस त सकिसक्यो, तँलाई त हेर अर्कोले जितिसक्यो, हत्याइदिन्छ। बुझ्नुभयो नि? चर्च आज क्लियर कुरा गरिदिन्छु, दुष्ट आत्माले तपाईँलाई सताउन सक्दैन। किन भन्दा त्यो पावरलेस भइसक्यो 2000 वर्ष अगाडि नै। साथीलाई यो क्लियर भनिदिनुहोस्, दुष्ट आत्माले तपाईँलाई सताउन सक्दैन, रोगले तपाईँलाई सताउन सक्दैन, तर तपाईँको सोचले चाहिँ तपाईँलाई दैनिकी सताउन सक्छ। यो मैले मेरो आफ्नै कुरा भनेको होइन। तपाईँले भजन सङ्ग्रह 55:2 पढिदिनुहोस् त लो एकजनाले। त्यो सोचलाई चाहिँ एकदमै धेरै नियन्त्रणमा लिनु खाँचो छ।
मतिर ध्यान दिनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु।
अब परमेश्वरको ध्यान त तपाईँसँग जहिले नै हुन्छ क्या। उहाँले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई, तपाईँको बारेमा समुद्रको बालुवाको कणभन्दा बढी सोच्नुहुन्छ कि त्यस्तो परमेश्वरको ध्यान तपाईँसँग छैन? त्यो व्यक्तिको सोचमा चाहिँ के भइसकेको छ, परमेश्वर म प्रति ध्यान दिनुहोस्, किन उहिले एक्लो फिल गर्दैछ। एक्लोपनको आत्मा नि दिदीबहिनीहरू रुँदै फेसबुकतिर सेयर गर्दैछ भने त्यो सोचको परिणाम हो, ध्यान दिनु होला। तपाईँलाई कहिले पनि परमेश्वरले एक्लो छोड्नु भएको छैन। त्यो पानीबाट भएर जाँदा नि म तेरो साथमा हुन्छु, आगोबाट भएर जाँदा नि म तेरो साथमा हुन्छु, त्यो अभावबाट भएर नि म तेरो साथमा हुन्छु भन्नुभएको छ, छैन? त्यो मान्छेले भन्दैछु म एक्लो फिल गर्दैछु अथवा मलाई ध्यान दिनुहोस् रे, मलाई दुष्ट आत्माले सताछ भनेछ त्यहाँ। हजुर, मलाई मेरै विचार र केले सता भनेछ? मेरो मनको विचारले मलाई के बनाएको छ? व्याकुल र हजुर दुखित बनाएको छ। केले रे? दुष्ट आत्माले हो। विश्वासी आज दुष्ट आत्मालाई डाँटेर हैरान भएको छ। नडाँट्नुहोस्, तपाईँलाई क्लियर कट हो। शैतानले 2000 वर्ष नै येशूको क्रुसमा हारिसकेछ। कलासी 2:14 के भन्छ नि, उहाँले शैतानलाई यति साह्रो लासमा पारिसक्नु भएको छ, त्यसले बनाएको सबै तमसुकहरू च्यातेर क्रुसमा कामै नलाग्ने बनाइदिइसकेको छ। तर यदि तपाईँले यो मनलाई चाहिँ तपाईँको वचनअनुसार ट्रेनिङ दिएको छैन भने, यो मनलाई चाहिँ तपाईँले वचनअनुसार नवीकरण गर्नु भएको छैन भने चाहिँ यसले जिन्दगीभर तपाईँलाई सताइराख्छ। त्यो भएर तपाईँ र मेरो सोच चाहिँ वचनअनुसार हुनुपर्छ। यो सोच नराम्रो भएको मान्छे चाहिँ दुष्ट आत्माभन्दा डेन्जर हुन्छ। गाउँमा तपाईँले सामन्ती, अरूलाई प्रेसर दिने, अरूको बारेमा टक्सिस कुराहरू गर्ने, अफवाह फैलाइराख्ने त्यस्तो व्यक्तिहरू तपाईँले देख्दै हुनुहुन्छ भने त्यो मान्छेमा सोचको प्रब्लम छ। अरूलाई सताइराख्ने, ऊ आफू नि खुसी हुन्न, उसले अरूलाई नि खुसीमा बस्न दिन्न। आज धेरै सम्बन्धहरू बिग्रिँदै जानुको कारण एउटा सोचको कारण नै हो। जब तपाईँले नराम्रो सोचको कल्पना तपाईँको विवाहमा कल्पना गर्नुहुन्छ, त्यहाँबाट बिस्तारै तपाईँको सम्बन्धहरू नमिठो हुन थाल्छ। जब तपाईँले पास्टरको बारेमा नराम्रो सोच तपाईँको माइन्डभित्र लिएर आउनुहुन्छ, तपाईँ र पास्टरको सम्बन्ध बिस्तारै टुट्दै जान थाल्छ, नराम्रो हुन जाँदै थाल्छ। जब यो विश्वासीको बारेमा तपाईँले नराम्रो सोच र कल्पना गर्न थाल्नुहुन्छ, तपाईँलाई चर्च आउनु मन लाग्दैन। त्यही भएर आज यो हजारौँ सोच के तपाईँलाई कतिवटा चाहिँ वचन सम्मत आएको छ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। सोचले धेरै सताउँछ। साथीलाई भन्नुहोस् त, शैतानको सबैभन्दा ठुलो रणनीति उत्पत्तिको किताबमा हेर्नुहोस्, मान्छेलाई उसको गलत विचार हालिदिएको छ कि परमेश्वरले तिमीलाई रुखको फल नखानु भन्नुभएको छ र? सोच हालिदियो, परमेश्वर बाठो छ, तिमीहरूले आँखा देख्यो भने त परमेश्वर जस्तै भइहाल्छ नि। रङ विचार।
जुन दिन तपाईँले गलत विचारलाई तपाईँले स्वीकार्नुहुन्छ, त्यहाँ दिनबाट तपाईँ र तपाईँको सम्बन्ध परमेश्वरसँग बिग्रिन थाल्छ। बुझ्दै हुनुहुन्छ नि? यो जति नि यो तल पेट दुख्ने समस्याहरू छ नि, यो साइड एपेन्डिसाइट कि के भन्छ, यो त्यत्तिकै डर लाग्ने, चिटचिटा, बेचैनीपन तपाईँलाई भइरहेको छ भने प्लिज तपाईँले वचनअनुसार सोच्नु भएको छैन। मैले अस्ति मात्रै एउटा बहिनीलाई काउन्सिल गर्दै थियो, के हुन्छ भनेर भनेको, एकान्त कोठामा बस्न साथै त अन्धकारले छोपे जस्तो हुन्छ अरे। मान्छेले एकहोरो हेरिदियो भने नि उसलाई मार्छ कि काट्छ कि जस्तो सोच आउँछ अरे। सबै गलत सोच। मैले भने तिम्रो त्यो अब सोच्ने शैली चाहिँ परिवर्तन गर्नुपर्छ। तिमी एक्लै एकान्त कोठामा गएर बस, एक घन्टासम्म बस, तिमीलाई कोहीले छोयो भने मलाई भन, कसैले पनि छोन्न। उसले के बनाएको छ, उसको कल्पनामा उसको सोचमा चाहिँ त्यो एक प्रकारको भ्रमित कुरा बनाएको छ। हालेलुया। अनि यसलाई सबभन्दा फर्स्ट नियन्त्रण गर्ने एउटा मजाको त्यो भनेको चाहिँ चेन्ज your thought. तपाईँको सोचलाई चाहिँ परिवर्तन गर्नुहोस्। राति सुत्नु खोज्यो, सक्नै हुन्न तपाईँ। एउटा बहिनीले भन्दै थियो, तपाईँ त मोटिभेसनल स्पिकर रे। होइन, म मोटिभेसनल स्पिकर, तपाईँ स्पिकर, म स्पिकर नै होइन। तपाईँले त धेरै मोटिभेट कुराहरू बोलिराख्नुहुन्छ, म त मेरो चिन्ता यति धेरै चिन्ताको लेभल बढेको छ। मेरो श्रीमान क्रोसिया हुनुहुन्छ, म डिप्रेसनको औषधि खाँदा नि म सहजै सुत्नु सक्दैन, के गर्ने होला भन्दै थिएँ क्या। हेर्नुहोस् त, क्रोसियाबाट कति धेरै पैसा पठाउँछ होला नि श्रीमानले, होइन? उसको आफ्नै राम्रो जागिर छ। बेचैनीपन, सुत्नै नसक्ने, छटपटाहा। अनि मैले भने, बहिनी यो सबै समस्या तपाईँको सोचमा छ, तपाईँले सोच परिवर्तन गर्नुपर्छ। आज तपाईँ चर्चमा आएर नि सुत्नु सकिराख्नु भएको छैन भने तपाईँले माइन्डलाई चाहिँ यति धेरै पिसमा ट्रेनिङ दिनुपर्छ कि मेरो परमेश्वर मेरै साथमा हुनुहुन्छ। तपाईँले तपाईँको भविष्य चकनाचुर भएको देख्दै हुनुहुन्छ नि, परिवर्तन गरिहाल्नुपर्छ। यिर्मियाको किताब अनुसार मेरो भविष्य उज्जवल छ। तपाईँको मनमा आफैलाई हिमताबोध, कमजोर छु जस्तो तपाईँलाई सोच आउँछ भने म शक्तिशाली छु भनेर त्यति घडी नै परिवर्तन गरिहाल्नुपर्छ। सोचले फेरि यति छिटो काम गर्छ। तपाईँलाई म रोगी, रोगको सिम्टम्स जस्तो देखाउँछ भने पत्थरी, प्यारालाइसिस, नसा च्यापेको जस्तो समस्याको त्यो सिम्टम्सहरू देखाउँछ भने तपाईँले सोच त्यतिखेर नै परिवर्तन गर्नुपर्छ। तपाईँको सोचले त्यो कुरालाई एक्सेप्ट गर्नु हुँदैन। निस्कि येशूको नाउँमा। हालेलुया। किनभने तपाईँको कोर्राको चोटले म निको हुन्छु भनेर तपाईँले सोच परिवर्तन गरिहाल्नुपर्छ। आज डक्टरले भनेअनुसार जति नि यो क्यान्सर रोगीहरू छ, सबभन्दा फर्स्ट त्यो रोगको उत्पत्ति चाहिँ उसको माइन्ड र सोचमा हुन्छ। त्यो सर्स अस्वस्थ भएर आइआइया आथाथा भएर जिउनुको लागि प्रभुले तपाईँलाई बनाउनु भएको होइन। यदि परमेश्वरले तपाईँलाई रोगी भएर जिउनुको लागि बोलाउनु भएको थियो भने तपाईँको शरीरमा ह्युमिनिटी सिस्टम भन्ने कुरा राख्दिन्न थियो। रोगसँग प्रति लड्ने प्रतिरोधात्मक क्षमता तपाईँको शरीरमा राख्दिन्न थियो। तपाईँको शरीर यस्तो तरिकाले प्रभुले बनाउनु भएको छ, तपाईँको शरीरले तपाईँले चाहेर, तपाईँले सोचे नि नसोचे नि रोगसँग फाइट गरिराखेको हुन्छ। अनि अर्को, यदि तपाईँ रोगमै तडपेर मर्नुको लागि परमेश्वरले चाहनु भएको थियो भने तपाईँको शरीरमा हिलिङ पावर राख्दिन्न थियो। तपाईँको हात काट्दा निको हुन्छ नि, त्यो हिलिङ पावर हो। आज किन येशूको कोर्राको चोटले म निको भइसक्यो भन्दा तपाईँमा रोग समस्याहरू देखिरहेछ। यसले त भनिराख्नु भएको छ, तर यसले चाहिँ नकारात्मक मात्रै सोचिराख्नु भएको छ। नकारात्मक सोचले सतायो भने चाहिँ फेरि डेन्जर हुन्छ है। सुत्नै सक्नुहुन्न, छटपटाहा, पानी कति खाने, यता गएको छ उता गएको छ, होइन? त्यो भएको कारणले गर्दा तपाईँको सोच चाहिँ बाइबल अनुसार हुनुपर्छ। भन्नुहोस् त साथीलाई, आमेन, आमेन। अब कसरी परिवर्तन गर्ने त? बाइबलले त्यहाँ कोरिन्थीको किताबले हेर्नुहोस् त के भन्छ, तिमीहरू चाहिँ नयाँ सृष्टिहरू हौ। यदि तपाईँ नयाँ सृष्टि हो भने तपाईँमा नयाँ सोच कतिवटा छ? नयाँ कुराहरू तपाईँको सोचमा आउनुपर्छ कि म येशूको कोर्राको चोटले निको भइसक्यो, म येशूमा रहेर जे पनि गर्न सक्छु। बुझ्दै हुनुहुन्छ? मलाई रोगले छुन्न, मलाई अभावले छुन्न, किनभने तपाईँको वचनमा त्यही लेखेको छ, मेरो भविष्य नेपालमा बस्दा नि आशिषित हुनेछ। किन तपाईँको वचनले भन्दा त्यो गाउँ बस्दा गाउँमै आशिष हुनेछ, सहरमा बसे सहरमै आशिष हुनेछ। यो थ्रु तपाईँको भविष्य चाहिँ काहीँ नै छैन है, तपाईँको भविष्य चाहिँ यहाँ छ है।
तपाईँ भविष्यको चिन्तामा भौतारिँदै हुनुहुन्छ भने एक दिन कुन खोल्सामा गएर जग्गिने हो जागिने हो थाहा छैन, तर यो खोल्सामा जागिनु भयो भने चाहिँ यो भविष्य चाहिँ यसमा छ, क्लियर कट। तपाईँले आफ्नै योजना बनाउनु भयो भने छैन। तपाईँहरू मेरो भविष्य चाहिँ बाइबलभित्र छ। यिर्मियाको किताबले त्यही भन्छ, तेरो भविष्यको लागि जुन योजना बनाएको छ त्यो उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन। अब यशैयाको किताब 43:18 भन्छ, हेर म नयाँ काम गर्दैछु, उहिलेको भन्नुहोस् त साथीलाई हेरेर, पुरानो कुराहरूको विचार नगर। एकजनाले पढिदिनुहोस् यो वचन चाहिँ, हामी पढेरै जाउँ। यशैया 43:18। आज तपाईँले राम्रो तरिकाले सुन्नुभयो भने, यो कुरालाई अभ्यास गर्नुभयो भने, मैले चाहिँ प्र्याक्टिकल गरेर हेरेको छु, मैले धेरै कुराको म पिस महसुस गरेको छु। मलाई मरुभूमिमै गएर बसे नि म शान्ति अनुभव गर्न सक्छु, किन भन्दा मैले माइन्डलाई त्यही अनुसारको ट्रेनिङ दिएको छु। मलाई अभावै ऋणै भएर बस्यो भने नि म ऋण नभए जस्तै गरेर कल्पना गरेर बस्न सक्छु, मैले माइन्डलाई त्यही अनुसारले तालिम दिएको छु। यसैको किताब पढिदिनुहोस् त।
बितेका कुराहरूलाई भुल,
विगतको कुरालाई भुल,
उहिलेका कुराहरूलाई विचार नगर।
अब त्यो पुरानो कुरालाई विचार नगर्नुहोस्, साथीलाई भन्नुहोस्।
पुरानो कुरालाई विचार नगर्नुहोस्।
अनि अर्को, पुरानो कुरालाई विचार नगर्नुहोस्। जुन पुरानो कुराले तपाईँलाई सताइराखेको छ, तपाईँको सोचले जहिले तपाईँको सोच जब बढी हुन थाल्छ, तपाईँलाई विभिन्न थरीको रोगको सिम्टम्सहरू देखाउन थाल्छ। जब तपाईँले बढी सोच्नुहुन्छ, तपाईँको शरीरले चाहिँ अनावश्यक सोच तपाईँमा बढी आएको कारणले गर्दा चाहिँ दुनियाँ थरीको रोगको लक्षण देखाइदिन्छ। त्यसलाई भन्छ डक्टर सपिङ। डक्टर सपिङ भनेको चाहिँ के हो भनेदेखि तपाईँ पेटको डक्टर भाटामा पनि गएर जचाउनुहुन्छ, डक्टरले भन्छ त्यहाँ केही नै समस्या छैन। फेरि आँखाको डक्टर भाटा गएर जचाउनुहुन्छ, आँखाको डक्टरले पनि भन्छ केही छैन। फेरि पेटमा इन्डोस्कोपी के के विभिन्न थरीको गर्नुहुन्छ, त्यहाँ केही नै छैन भन्छ। समस्या कहाँ छ भन्दा तपाईँको सोचमा छ नि त। आत्तिने छटपटिने त्यसै नि लौ न मरिसक्यो पेट पोल्यो भन्छ नि मान्छेले, अझ त्यो सोचको समस्या हो। कतिजना ढल्छ। जब तपाईँले नकारात्मक कुराहरू सोच्न थाल्छ, शरीरले कोर्टिसोल हर्मोन रिलिज गरिहाल्छ। त्यसले चाहिँ तपाईँको पाचन प्रणाली सिस्टमलाई ड्यामेज पार्छ, पाचन प्रणाली सिस्टमलाई असर गर्छ। त्यसले तपाईँको चाहिँ मुटुलाई असर गर्छ, मुटुमा चाहिँ इन्डोर्फिन हर्मोन उत्पादन गरेर तपाईँको रक्तचाप र सुगर भत्तै बढाइदिन्छ। यो नराम्रो सोचेर कामै छैन, वचन सोचेर त काम रहेछ त। अनि अर्को भनेको तपाईँको इम्युनिटी सिस्टम जो चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता हुन्छ नि, त्यसलाई भत्तै डाउन गरिदिन्छ, तपाईँलाई ज्वरोले पनि जित्दिन्छ। सामान्य पहला लाग्यो भने मान्छे पहलाले पनि मऱ्यो भनेर सुन्नु भएको छ नि। अब इम्युनिटी सिस्टम नै कमजोर छ त उसको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता नि जुनले पनि जित्ने भयो। तपाईँलाई सम्झाएको यो, त्यही भएर तपाईँहरू मैले त्यस्तो गलत सोचलाई हामीले स्थान दिनु हुँदैन। हामीले स्थान दिनुपर्ने चाहिँ परमेश्वरको वचन हो। तपाईँले जहिले भन्नुपर्छ I love you word, म यो वचनलाई मन पराउँछु, यो वचनलाई म माया गर्छु। घप्प अङ्गलाई पनि मार्नुपर्छ कोही बेला। शनिबार आउने बेला मात्रै धुलो गरेर ड्याम्पी ड्याम पिटेर लिएर आउने होइन, यसलाई जहिले माया गर्नुपर्छ। मेरो यो बच्चैदेखिको बाइबल हो, च्यातेर लङभङ भइसक्यो, यसलाई सुपर ग्लु टाल्दै चलाइरहेको छु। बुझ्दै हुनुहुन्छ नि? किन भन्दा मैले बाइबलमा यति धेरै रेखाङ्कन लगाएको छ, अर्को वचन लिएर आएर मैले प्रिचिङ गर्न आँटेँ भने मलाई अलिक कन्फ्युज भए जस्तो हुन्छ। त्यही भएर तपाईँसँग पर्सनल एउटा बाइबल हुनुपर्छ। तपाईँको जीवनको संविधान चाहिँ बाइबल हो। बाइबलको संविधानले चाहिँ तपाईँको जीवनमा गर्छ केही। हालेलुया। यो पुरानो सोचले चाहिँ तपाईँहरू मेरो जीवनमा काम गर्दैन। न्यायकर्ताको किताबमा हेर्नुभयो भने त्यहाँ तपाईँले गिदोन भन्ने व्यक्ति भेटाउनुहुन्छ। अब गिदोन भन्ने व्यक्तिहरूलाई चाहिँ मोआबीहरूले यति साह्रो अताको चाहिँ तिनीहरूको भेडा बाख्रा सबै चोरेर लैदिन्थ्यो, सबै खोसेर लैदिन्थ्यो। तिनीहरूबाट कन्दारमा लुक्दै विभिन्न कुराहरू भाग्दै भौतारिँदै थियो। अनि एक दिन एन्जल अफ the lord भन्छ, परमेश्वरको दूतले गिदोनलाई भन्छ, गिदोन तिमी चाहिँ वीर मानिस हौ। साथीलाई भन्नुहोस् त, तिमी वीर मानिस हो भनेको त गिदोन त यसो गर्छ, हाँ प्रभु। गिदोनले परमेश्वरलाई प्रश्न उठाउँछ, म वीर मानिस हो र? यदि परमेश्वरले तपाईँलाई वीर मानिस हो भनेर भन्छ भने यस भन्नुपर्ने हो। आज यसुमा चङ्गाइ छ भनेर भन्दा नि तपाईँको सोचले भन्छ होइन होला हौ, डक्टरको त्यत्रो औषधि खाँदा त म निको भएको छैन, कहाँबाट यो कागजले निको पार्छ भनेर भन्नुहुन्छ। गिदोनलाई पनि त्यही भयो। परमेश्वर भन्दैछ गिदोन तँ के हो, वीर मानिस हो भनेको त होइन होला। गिदोनले परमेश्वरसँग प्रश्न उठाउँछ, यदि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्थ्यो भने हाम्रो मिश्रमा हेर्नुहोस् त कस्तो कस्तो मिराकल गर्नुभयो तपाईँले, तर आज हेर्नुहोस् हामी कति धेरै अत्तिराखेको छ, कति धेरै हामीलाई सताइराखेको छ शत्रुले। बाहिर शत्रुले केही नि गर्न सक्दैन, तर तपाईँको मनको शत्रुले चाहिँ तपाईँलाई जे नि गरिदिन सक्छ। मसँग जति सुकै दुष्ट आत्मा लागेको डरलाग्दो मानिस आओस्, मलाई डरै लाग्दैन, तर म भित्रै भएको दुष्ट सोचले चाहिँ मलाई फेरि सखा पारिदिन्छ। बुझ्दै हुनुहुन्छ? अब गिदोनले परमेश्वरसँग प्रश्न उठाउँछ। हामी न्यायकर्ताको किताब जाउँ न, न्यायकर्ता 6:12।
तब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ।
तँ के मानिस होस् रे?
वीर मानिस होस्।
वीर मानिस हो। तर गिदोनले उत्तर दिए, त्यो वीर मानिस हो भनेर परमेश्वरले भन्नुभयो, तर गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्। परमेश्वरलाई भन्दैछ, सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस् त रे। केलाई हेर्नुहोस् भनेको छ? नेपाली भाषाबाट भन्नु, मेरो जातलाई हेर्नुहोस् रे। अर्को भन्छ, हेर्नुहोस्, मनुष्यमा सबैभन्दा कमजोर र मेरो पिताको घरानामा सबैभन्दा म के छु? सानो छु। गिदोनको सोच हेर्नुहोस् त, मेरो गोत्रलाई हेर्नुहोस्, इजरायलमा सबैभन्दा सानो गोत्रको मै हो। मेरो पिताको घरानामा हेर्नुहोस्, सबैभन्दा सानो कान्छो मै हो भन्छ। तर केजीबी बाइबलले के भन्छ भने my family is पोर भनेको छ। मेरो परिवार चाहिँ सबैभन्दा गरिब परिवार। प्रिय, आज तपाईँको भावनाले तपाईँको जातमाथि तपाईँले आफ्नो सोच बनाउँदैछ भने काम गर्दैन। तपाईँको सोचले तपाईँको जातमाथि तपाईँले तपाईँको बिलिभिङ सिस्टम अथवा तपाईँको चाहिँ सोचलाई निर्माण गर्दैछ भने त्यसले काम गर्दैन। तपाईँ गिदोन जस्तै हुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ गिदोनलाई, तँ चाहिँ के होस्? वीर मानिस होस्। यदि परमेश्वरले तपाईँलाई राजाको सन्तान होस् भन्छ भने तपाईँ राजाकै सन्तान हो। मान्छेले जेसुकै भनोस् तपाईँलाई, यदि तपाईँलाई डक्टरले सही रिपोर्ट देखाउँदैछ, त्यो रिपोर्टलाई तपाईँले विश्वास गर्दै हुनुहुन्छ भने त्यो रिपोर्टले तपाईँलाई काम गर्न थाल्छ। तर फेरि वचनमा लेखिएको छ यो छैन। शैतानले नि भन्यो नि त, वचनमा लेखिएको छ रोटीलाई ढुङ्गालाई रोटी बनाएर खानुहोस्। फेरि येशूले भन्नुभयो वचनमा लेखेको छ परमेश्वरको परीक्षा नगर्नु। तपाईँले फर्काइहाल्नुपर्छ क्या त्यो कुरा। अस्ति हाम्रो श्रीमतीको डेलिभरी हुने टाइम आयो, श्रीमती त्यता पुरा व्यथा लाएर फत्र फत्र भएको छ। अनि अगाडि रिपोर्ट लिएर आउनुहोस् भने मलाई, रिपोर्ट लगेर दिएको। अनि त्यो सिस्टरले भन्छ टक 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 हेऱ्यो, तपाईँको श्रीमतीको ब्लड कम छ, चाँडै अत्याउनु लाग्छ, त चाँडै रेडी गरिहाल्नुहोस्, कहाँ छ के छ भन्यो। मैले भने मेरो श्रीमतीलाई ब्लड पर्दैन। फेरि भन्छ होइन पर्नु सक्छ, छिटो लिएर आउनुहोस् न। मैले फेरि उनीहरूलाई उयो गर्न आँटेको होइन, मेरो जुन विश्वास छ म त्यही बोल्दैछु फेरि है। अनि फेरि हेर्छ, फेरि होइन तपाईँको श्रीमतीको ब्लड कम छ क्या, मेरो श्रीमतीलाई ब्लड पर्दैन भयो, म यसरी नै भन्छु। फेरि भन्छ होइन क्या पर्दैन। तपाईँको कन्फिडेन्स लेभल चाहिँ हाई रहेछ, किन मेरो परमेश्वर नि हाई हुनुहुन्छ, म त्यही देखाउँछु नि त। बुझ्दै हुनुहुन्छ? रिपोर्टले के भन्छ त्यो कुरामा होइन, वचनले के भन्छ त्यो कुरामा ध्यान दिनुपर्छ। प्रभुलाई महिमा होस् डक्टरहरूको लागि, प्रभुलाई महिमा होस् मेडिसिनको लागि, तर तपाईँको जीवनको रियल शल्यक्रिया चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई त्यतिखेर ब्लडको खाँचै परेन। बुझ्दै हुनुहुन्छ नि? त्यही भएर तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ त्यसले धेरै महत्त्वपूर्ण पार्छ। म काम नलाग्ने, म नालायक, गाउँकै सबैभन्दा खत्तम, कमजोर, मेरो पढाइ राम्रो छैन, मेरो परिवार स्थिति राम्रो छैन। प्रिय, आज म त्यो सोचले यहाँ स्ट्यान्ड भएको भए तपाईँहरूको अगाडि बोल्नै सक्दिनँ। मेरो सानै बेलामा बुवा बित्नु भएको। अब यो यहाँ भन्दा कतिको सहज हुन्छ, मैले कुकुरले नपाउनु दुःख पाएको छु, बुझ्दै हुनुहुन्छ नि? तर त्यही सोचमा म स्ट्यान्ड भयो भने बोल्नु सक्दिनँ। त्यो बाइबलले मात्र त्यो ऊर्जा दिन्छ मलाई। त्यो मैले यस्तो सोच माइन्ड मेकअप गरेको छु नि, मलाई डरै छैन। तपाईँहरू मेरोमा यस्तो सोच हुनुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरू मलाई डरै लाग्नुहुन्न। आमेन। त्यो उहिलेको पुरानो सोचहरूलाई तपाईँहरू मैले हटाउनुपर्छ। गिदोनको जस्तो सोचलाई तपाईँहरू मैले हटाउनुपर्छ। यसलाई चाहिँ तपाईँहरू मैले थिङ्किङ प्याटर्न चेन्ज गर्नुपर्ने हुन्छ। हालेलुया। त्यो चाहिँ कसरी हुन्छ? बाइबल टु बाइबल मात्रै सोचेर।
नम्बर टूमा चाहिँ मेडिटेट गड वर्ड। नम्बर टूमा चाहिँ तपाईँले परमेश्वरको वचन मात्रै मनन गर्नुपर्ने हुन्छ। साथीलाई हेरेर भन्नुहोस् त, परमेश्वरको वचनलाई मनन गर्नुहोस्। हाम्रो विश्वासीले यो गर्दैन। हाम्रो विश्वासीले जान चाहिँ खालि प्यार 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 मात्रै बोल्ने, ए प्रभु मलाई यो भएको छ, यो निको पारिदिनुहोस्, मेरो भैँसी बिराम भएको छ, भैँसी निको पारिदियो, प्यार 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 मात्रै बोल्ने। अब तपाईँको प्यार प्यारे प्रार्थनाले काम गर्दैन। जसरी पहिलाको समयमा भारी बोकेर काम गर्थ्यो, अब त्यो भारी बोक्ने भरियाको काम छैन। किन? सिस्टम परिवर्तन भइसक्यो नि त। जता नि ट्र्याक्टर जान्छ, जता नि ठुल्ठुलो ट्रकहरू जान्छ। पहिला हलो जोतेर गोरु ड्याम कि ड्याम हानेर काम गर्थ्यो, अहिले ट्र्याक्टरले जोत्छ। किन? सिस्टम चेन्ज भइसक्यो। अब प्रार्थना नि तपाईँ प्यार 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 मात्रै बोलेर हुँदैन। आज तपाईँलाई म यो टिप्स दिन्छु जुन मैले अभ्यास गरिराखेको छु। तपाईँ र मैले त्यो सोचलाई जित्ने हो भने चाहिँ डेली वचनलाई चाहिँ तपाईँ र मैले मनन गर्नुपर्ने हुन्छ। त्यो कसरी? आउनुहोस् हामी यहोशूको किताबमा जाउँ, यहोशू 1:8।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमामामा, आमेन। ताली बजाउन प्रभुलाई। व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। अब तपाईँलाई मोटिभेसनल स्पिकरले मेडिटेसनको बारेमा सिकायो भने चाहिँ चुप्प लाएर बस्ने, यसरी गर्ने यसरी गर्ने विभिन्न तरिका सिकाउँछ। तर बाइबलले मेडिटेसनको बारेमा त्यो सिकाउँदैन। बाइबलले चाहिँ तपाईँले मनन गरिराख्दा चाहिँ वचन बोलिराख्नुपर्छ। तपाईँले प्रार्थना वचनसम्म एउटा नि गर्नु भएको छैन भने तपाईँले मन्त्र तन्त्र गरे जस्तै हो, तपाईँ छौडा र बोक्सी जस्तै भन्नुहुन्छ। प्रार्थना गर्दा वचन टु वचन बोल्नुपर्छ। प्रभु तपाईँको वचनमा यो लेखेको छ, म प्रोक्लेम गर्छु, म यसलाई दाबी गर्छु, म यसलाई घोषणा गर्छु। तपाईँको वचनले, यशैयाको किताबले भन्छ, तपाईँको वचन जब स्वर्गबाट तल झर्छ त्यसले केही न केही नगरी त्यतिकै फर्किँदैन। हालेलुया। बोल्नु पर्यो, बोल्नु पर्यो। जब तपाईँको फ्युचरमा अन्धकार देख्छ, तपाईँको वचन लाइट आइज येशूको नाममा भन्नु पर्यो। जब तपाईँ कमजोर विक फिल हुन्छ, उफ्रिनु पर्यो, म येशूमा शक्तिशाली छु, वचन बोल्नु पर्यो। जब तपाईँलाई भविष्यको डर लाग्छ, प्रभु मेरो सबै भरोसा म तपाईँमा राख्छु, यशैया 56 बोल्नु पर्यो क्या चर्च। तपाईँलाई हतियार दिएको छ, तपाईँ चाहिँ दाँतमा राखेर लड्छु भनेर त हुँदैन नि त। हतियार तिखारेर त आइज भन्नु पर्यो नि। छैन विश्वासीहरू पोजिसनमा, यही छ समस्या। त्यो वर्डलाई चाहिँ कसरी मनन गर्नु रे? दिन रात। यो जति नै उदासी हुने मान्छेहरू छ नि, त्यसलाई एकचोटि बिहानमा नराम्रो उदास लाग्छ, यो मिरमिरे घाम, यो डिप्रेसन रोगीहरूलाई मिरमिरे घाम लाग्दा त्यसलाई जस्तो रिस र इरिटेसन कसैलाई बढ्दैन। ध्यान दिएर सुन्नुहोस्, तपाईँ 14 दिनसम्म निराश मात्रै भइराखेको छ भने तपाईँलाई डिप्रेसनको लक्षण हो। त्यो खुसी हुन सिक्नुहोस् जीवनमा। अनि राति त्यसलाई फेरि बेचैनी हुन्छ। त्यो येशूलाई परमेश्वरले एउटा टिप्स दिँदै हुनुहुन्छ, तैँले चाहिँ दिन र रातमा मेरो वचनलाई मात्रै के गर, मनन गर। हालेलुया, हालेलुया। युवाहरू त अहिले भविष्यको चिन्ताले दिन र रातमा बेचैनी भएको छ। तपाईँ रिजोय गर्नु पर्यो, परमेश्वरको वचनमा मेरो भविष्य छ, परमेश्वरको वचनमा मेरो आनन्द छ, परमेश्वरको वचनमा मेरो उन्नति छ, मेरो भविष्य सही तरिकाले उहाँको वचनले बनाएको छ। यदि मेरो परमेश्वरको वचनले मेरो जीवन निर्माण गर्दा त्यो वचनबाट नै बनाएको भने मेरो भविष्य नि त्यो वचनबाट नै बनाउनुहुन्छ। त्यही वचन तपाईँहरू मैले डे बाई नाइट मनन गर्नु पर्यो। भजन सङ्ग्रह 1:2 भन्छ, म तपाईँको व्यवस्थामा दिनरात रमाउँछु। आज किन न्याउरो भएको टिमुरको जस्तो त्यो चाउरी परेको फेस भएको तपाईँको? तपाईँ र मलाई रमाउनुको लागि त अहिले इन्टरटेनमेन्ट चाहिन्छ, थाहा छ। तर तपाईँ र मेरो रमाउने ठाउँ चाहिँ परमेश्वरको वचन हो। हाँस्नुहोस्, जब परमेश्वरको प्रतिज्ञा पढ्छ त्यतिखेर हाँस्नुहोस्। जब तपाईँ रमाउन थाल्नुहुन्छ, सेरोटोनिक डोपामिन हर्मोनहरू जस्तो रिलिज हुन्छ, जसले चाहिँ तपाईँलाई ह्याप्पी हुनु सहायता गर्छ। बुझ्दै हुनुहुन्छ? बाइबलले भन्छ हँसिलो चेहरा चाहिँ स्वास्थ्यको लागि, हड्डीको लागि धेरै राम्रो हो। किन नहाँस्ने? मान्छे पैसा तिरतिर लाफिङ सेन्टर गएर हाँसिरहेछ, हामी त वचन पढेर हाँस्छौँ। तपाईँको सोच त यति फाइन गरिदिन्छ नि, रमाउनुहोस् है। त्यसै नि बिजनेस चलिरहेको छैन रमाउने, जागिर खडबड खडबड भइरहेछ रमाउने, एक दिन नि निराश नहुने। किन? एक दिन निराश हुन्छ त्यतै त्यसले मौका पाइहाल्यो नि।
जब तपाईँले कन्टिन्यू तपाईँ त्यत्तिकै नै रमाउनुहुन्छ, हाँस्नुहुन्छ, 21 दिनसम्म ट्रेनिङ तपाईँको माइन्डलाई दिनुहोस्, तपाईँको जीवन सधैँभर खुसीमै बित्छ। हाँस्नुहोस्। परिस्थिति हेरेर जसले मनस्थिति बनाउँछ त्यो मान्छेको जीवन कहिले पनि खुसी हुँदैन। जसले वचनलाई हेरेर रमाउन थाल्छ नि त्यो मान्छे चाहिँ खुसी जिन्दगी हो। हालेलुया, हालेलुया। अब मेडिटेसनको बारेमा चाहिँ एउटा भिजुअलाइजेसन मेडिटेसन छ, त्यो चाहिँ के हो भन्दाखेरि दृश्य अवलोकन भन्छ। एउटा चाहिँ पिक्चराइजेसन मेडिटेसन। अब ध्यान दिएर सुन्नुहोस् है, कतिजना रोगी हुनुहुन्छ। अब भिजुअलाइजेसन भनेको चाहिँ के हो भने चाहिँ दृश्य हेर्ने, अवलोकन गर्ने। जस्तै तपाईँलाई डक्टरले के भन्दैछ, उदाहरणको लागि तपाईँको पेटमा अल्सर छ। अब हेर्नुहोस् है मेडिटेसन। अब तपाईँले यस्तो मेडिटेसन गर्नु पर्यो कि तपाईँको आत्मामा चाहिँ त्यो मन सोचमा चाहिँ तपाईँ टोटल निको भएको मेडिटेसन गर्नु पर्यो। यस प्रभु तपाईँको कोर्राको चोटले म टोटल निको भइसक्यो, त्यही अनुसारको फिल गर्नु पर्यो। फेरि फिल ऋणमा छ, तपाईँ ऋणबाट टोटली मुक्त भएको त्यो मेडिटेसन गर्नु पर्यो। म ऋणमा पर्दा यही गरेँ मैले, एकचोटि ढाँड दुखेर अरर लट्ठ्यो म त, अब के गर्ने, औषधि खाइसक्यो केही नै हुँदैन, म सुतेँ। त्यहाँबाट अनि मैले वचन मनन गर्न थालेँ, तपाईँको कोर्राको चोटले म निको भइसक्यो। अनि मैले त्यो टोटली त्योबाट निस्किएको महसुस गर्न थाल्यो, टोटली निस्किएको त्यो ठाउँबाट। अनि बिस्तारै मैले त्यो चङ्गाइलाई रिसिभ गर्न थालेँ। यस, म तपाईँको चङ्गाइलाई रिसिभ गर्छु। आज तेल बेचेर तपाईँबाट पैसा लिइराखेको छ, किन भन्दा तपाईँमा वचनको ज्ञानै छैन, लिइहाल्छ त। पानी बेचेर तपाईँबाट पैसा लिइराखेको छ, तपाईँलाई तेलले नि निको पार्दैन, पानीले नि निको पार्दैन, तपाईँलाई निको पार्ने चाहिँ परमेश्वरको वचनले हो। यस्तोरी मेडिटेसन गर्नु पर्यो। तपाईँको बिजनेसमा चाहिँ ग्राहकहरू आएको देख्नु पर्यो। Thank you Jesus, मेरो बिजनेसमा ग्राहकहरू सरर आउँदैछ। यस्तो मेडिटेसन गर्नु पर्यो। तपाईँको बिजनेसमा चाहिँ स्यालेरीहरू इन्क्रिज भएको, यस्तो भिजुलाइजेसन तपाईँले देख्नु पर्यो। म टोटली युवाहरूको जीवन निर्माण गर्न चाहन्छु। जुन प्रकाश मैले प्रभुबाट पाएको छु, मलाई पदको लोभ छैन, म त्यो कुरा युवाहरूलाई बताउन चाहन्छु। हाम्रो कल्पना त कस्तो छ, अभाव भएको, प्याक्ती भएको, पैसा सुक्खा भएको। मैले त ब्याङ्क खाता खोल्दैछु, मनी फ्लो भएको देख्दैछु, त्यो ब्याङ्कमा चाहिँ सरर पैसा डिपोजिट भएको देख्दैछु। यसलाई भन्छ भिजुलाइजेसन। मान्छेले तपाईँलाई पागलै भन्छ त्यतिखेर। पुरा एक्टिभेट भएको, तपाईँको पसलमा ग्राहकहरू आउने जाने ओहोरो दोहोरो भएको त्यो देख्नु पर्यो। अर्को भनेको चाहिँ पिक्चराइजेसन, तपाईँले चित्र देख्नु पर्यो। अलिक बुझ्नु गाह्रो भयो हाम्रो आमाहरूलाई, युवाहरूले बुझ्यो, फेरि म दोहोऱ्याउँछु है। यो दृश्य अवलोकन भनेको चाहिँ जस्तै उदाहरणको लागि तपाईँको आँखा बन्द गर्नुहोस् त, छेपेटारको सबै चिज देख्नुहुन्छ, यो देख्नुहुन्न? तपाईँको यहाँ छ नि होइन? तपाईँले रिपिटेडली मनलाई राति सुत्दा भन्नु पर्यो, त धनी होस्, त स्वस्थ होस्, त आशिषित होस्, त परमेश्वरको मानिस होस्, तैँले जे गर्दा नि सफल हुनेछ। बोल्नु पर्यो, भन्नु पर्यो, अनि त्यो कुरालाई मनन गर्नु पर्यो। त्यसले चाहिँ बिस्तारै तपाईँको अवचेतन मनमा सेटअप गरिदिन्छ, अनि तपाईँको लाइफ स्टाइल त्यही हुन थाल्छ। अभाव अभाव दबाब मात्रै तपाईँले कल्पना गर्नुहुन्छ, तपाईँहरू मेरो जिन्दगी त्यस्तैमा हुन्छ। अब परमेश्वरले अब्राहमलाई उत्पत्ति 15 के भन्नुभयो भने, अब्राहमले परमेश्वरलाई कम्प्लेन गर्नुहुन्छ, प्रभु तपाईँले मलाई अथाह सम्पत्ति दिनुभएको छ, सबै चिज दिनुभएको छ, तर मसँग पुत्र छैन, छोरा छैन। अब मेरो यो अथाह सम्पत्तिको मालिक चाहिँ मेरो नोकरहरू हुँदैछ। अब्राहम त फ्रस्ट्रेट के, निराश। यो बुझ्न अलिक गाह्रो हुन्छ, आमाहरूले ध्यान दिनुहोस्, किन भन्दा तपाईँहरूले यो कुरा कहिले सुन्नु भएको छैन, युवाहरूले त बुझिसक्नुभयो। अब परमेश्वरले अब्राहमलाई भन्नुभयो, आकाशको तारालाई हेर, आकाशको ताराको दृश्य अवलोकन गर, अनि बालुवाको, समुद्रको बालुवाको कणलाई गन, तँ सक्छस्। हो, एक दिन तेरो छोरा नि त्यस्तै आकाशको तारा सरह बालुवाको कण सरह हुनेछ। अब अब्राहमले डेली नाइटमा के गर्थ्यो? मेडिटेसन के गर भन्नुभएको प्रभुले? डे नाइट, डे नाइट। दिउँसो बालुवाको कणमा गयो, सरर उसले इसाक देख्थ्यो, यस मेरो पुत्र यस्तै हुनेछ, यस मेरो छोराहरू यस्तै हुनेछ। फेरि राति सरर पिक्चराइजेसन, चित्र के देख्थ्यो? आकाशमा ताराहरूको देख्थ्यो। उसले एक दिन मात्रै यो कुरा मनन गरेको होइन, परमेश्वर अब्राहमसँग 75 वर्षको उमेरमा यो बोल्नु भएको हो। अब्राहम यति साह्रो आनन्दित हुन थाल्यो कि उसले चाहिँ त्यो कुरालाई कल्पना गरेर रमाउँथ्यो।
आज तपाईँसँग खल्तीमा पैसा छैन, तपाईँको त्यही पैसा नभए जस्तै चेहरा तपाईँमा हुन्छ। किन भन्दा तपाईँले त्यो अनुसारको प्र्याक्टिस नै गरेको छैन नि त। अब अब्राहम त रमाउनु थाल्यो त्यो हेर्दै, यस मेरो यस्तै हुनेछ बोल्नु थाल्यो, उसले त्यो कुरालाई देख्नु थाल्यो। 99 वर्षको उमेरमा विश्वास पटक्कै नहुँदा पनि उसको छोरा हुन आयो। तपाईँको पसलमा ग्राहक पटक्कै आएको छैन, तर पनि तपाईँले मेडिटेसन गरेको गरे गर्नु पऱ्यो, ग्राहक आएको आयो, ग्राहक आएको आइ भएको, ग्राहक आएको आइ भएको। तपाईँको स्यालेरी पटक्कै बढेको छैन, तपाईँको बिजनेस स्यालेरीमा स्यालेरी इन्क्रिज भएको, तपाईँको पोस्ट उन्नति भएको तपाईँले कल्पना गरिराख्नु पर्यो। अब्राहमले 24 वर्षसम्म यो कुरालाई कल्पना गर्यो अनि रमायो, ऊ कहिले पनि फ्रस्ट्रेट भएन। आज तपाईँ र म फ्रस्ट्रेट हुनुको कारण तपाईँ र ममा नराम्रो इमेजिनेसन छ, नराम्रो कल्पना छ, त्यही भएर निराश भएको। बुझ्दै हुनुहुन्छ? अर्को हेर्नुहोस् त, मर्कुसको किताबमा पिक्चराइजेसनको बारेमा, मर्कुस 11:24।
यसकारण म तिमीहरूलाई भन्दैछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
आमेन।
आमेन।
प्रार्थनामा जे माग्छौ सो पाइसकेका छौ भने के राख रे? विश्वास राख, त्यो अनि तिमीहरूको के हुनेछ? हुनेछ। मैले एकजनाको नम्बर मागेको छु, मैले एउटा काम गर्नु खोज्दैछु, त्यो काम मेरो योग्यता र मेरो पैसाले भ्याउन। मैले पुरा मेडिटेसन गरेको, मलाई त्यो अगुवाई भयो त्यो मान्छेको नम्बर माग्नुलाई। अब कति दिन लाग्ने त्यो मलाई थाहा छैन प्रभु, लगभग मलाई 50-60 हजारभन्दा पनि बेसी लाग्छ त्यो गर्नुको लागि। तर मैले चित्रकरण चाहिँ के गरेको छु भने त्यो पुरै पुरा भएको, मैले प्रार्थनामा मागिसकेँ नि त। विश्वासी तपाईँले रोग निको पारिदिनुहोस् भनेर प्रार्थना गर्ने होइन, यो रङ प्रेयर हो। म तपाईँको कोर्राको चोटले निको भइसक्यो। अब त्यही चित्र देख्नु पर्यो, पुरा टोटल्ली निको भएको, टोटल्ली के अलिकता नि होइन, टोटल्ली निको भएको। ऋणमा हुनुहुन्छ, ऋणबाट टोटल्ली तपाईँ निस्किएर माथि माथि भएको, समस्या चिन्तामा छ, खुसी भएको क्या, त्यत्तिकै नि कल्पना गर्ने, हाँस्ने, म बिहानै उठ्छु, धन्यवाद दिन्छु प्रभु, मेरो खुट्टा त सधैँ रहेछ, मेरो हात खुट्टा सधैँ रहेछ, म I can do all thing, म त यस्तो भयो भने त जे नि गर्न सक्छु, खुसी भएर चिच्याउँछ, रमाउनु पऱ्यो क्या त्यत्तिकै नि। बुझ्दै हुनुहुन्छ? त्यसै नि रमाउने हो, भएर त जो नि रमाउँछ कि हाल्छ, तर परमेश्वरको मानिस चाहिँ नहुँदा नि भा जस्तै गरेर रमाउँछ। प्रार्थनामा आइसकेको छैन, आयो भनेर चिच्याउँदै कराउँछ। सुमन भाइ मेरो ब्याङ्कमा पैसा आइसक्यो भनेर कति वर्ष महिना अगाडि भनेको, एक दिन त आइछ है। बुझ्दै हुनुहुन्छ नि? यो प्र्याक्टिस तपाईँले गर्नुभयो भने तपाईँको मनमा अभाव हुनै हुँदैन। यस तपाईँको घरमा अभाव देख्नुहुन्छ, तर तपाईँको सोचमा अभाव हुनै हुँदैन। तपाईँले डेली यो अवचेतन मनलाई तपाईँले भन्नुपर्छ, सूचना इन्फर्मेसन दिइराख्नुपर्छ, मलाई केही कुराको अभाव छैन, परमेश्वर मेरो गोठालो हुनुहुन्छ, म रोगी होइन, म स्वस्थ हो। बोलेको बोले गर्नु पर्यो, चिच्याएको चिच्या गर्नु पर्यो, सुनाउनु पर्यो। तपाईँ बोल्ने हुन्न, सुनाउने हुन्न, कक्रक्कै एउटा कोठामा बस्यो, झन् सोच्दा सोच्दा त यत्रो अल्सर भएको, त्यहाँबाट त क्यान्सर पो हुन थाल्छ। चित्र भनेको चाहिँ तपाईँको भिडियो रिपोर्टमा जे देखाएको छ नि त्यो टोटल्ली निको भएको चित्र देख्नु पर्यो तपाईँले। सम्बन्धहरू बिग्रिँदैछ, टोटल्ली तपाईँको सम्बन्ध राम्रो रेस्टोरेसन भएको देख्नु पर्यो। जब तपाईँ र मेरो सोचमा नराम्रो इमेजिनेसन आउँछ, कल्पनाहरू आउन थाल्छ, त्यसले बेचैन बनाउँछ। हालेलुया। पहिलो तिमोथी 4:3 भन्छ, मेडिटेट ओपन those thing भनेर भन्छ केजीभी बाइबलले चाहिँ। एकचोटि पढिदिनुहोस् त त्यो। यी कुरामा मनन गर्नुहोस् भन्छ केजीभी बाइबलले चाहिँ, तर नेपालीमा चाहिँ अलिक फरक छ। फर्स्ट तिमोथी 4:15,
यी कर्तव्यहरू पालना गर,
यो कर्तव्य पालन गर भनेछ। केजीभी बाइबलमा चाहिँ यो कुरामा मनन गर भन्छ। मेडिटेट ओपन those thing भन्नुहोस् त।
तिमीहरूमा नै लागिबस।
त्यही कुरामै लागि बस। त्यही कुरा जुन कुरा मनन गरेको छ दायाँ बायाँ हुने होइन है। मैले मोबाइलको लागि एक महिना कल्पना गरेँ, एक महिनापछि आइन भने म दायाँ बायाँ हुने होइन। अब्राहमले 24 वर्षसम्म दायाँ बायाँ नै भएन, त्यही हेर्ने त्यही गर्ने, त्यही हेर्ने त्यही गर्ने, रमाउने नि खुसी हुने, हाहा मेरो छोरा जन्मिँदैछ, मेरो पुत्र जन्मिँदैछ, रमाउने। त्यही कुरामा के गर रे? लागि बस। आज धेरै विश्वासी एकछिन सुन्यो, अह कल्पना गऱ्यो, हुन्न, फेरि एक दुई नै कल्पना नभएपछि त फेरि विश्वासी त त्यही त हो नि होइन। तात तात मोमो खाएको बानी, वेट गरेर खानु त कहाँ सक्छ।
पिज्जा खानुलाई त तपाईँले 45 मिनट कुर्नुपर्छ, असल कुरा खानुलाई त त्यही कुरा लागि पर्नुपर्छ। अझ पढ्नुहोस् त तल।
ताकि तिम्रो प्रगति सबैले देखुन्।
Amen, hallelujah. Open this thing, meditate. त्यो कुरालाई तपाईँले मनन गर्नुहोस्, जुन कुरामा चाहिँ लागिरहनुहोस्, जबसम्म हुन्न त्यो कुरामा चाहिँ लागिरहनुहोस्, अनि त्यो सफलता चाहिँ सबैले देख्नेछ। त्यो देखेको चाहिँ तपाईँको सोचमा थियो, अब त्यो कुरा चाहिँ मेनिफेस्ट हुन आउँछ कि तपाईँको सबैले त्यो कुरा देख्न आउनेछ। हालेलुया। पैसा आयो भनेर चिरिँदा तपाईँको श्रीमतीले गाली गर्छ, देखेकै छैन नि त। म स्वस्थ भयो भन्दा डक्टरले पनि तपाईँलाई गाली गर्न सक्छ, तेरो रिपोर्टले यो भन्दैछ, चुप लाग, मलाई मेडिसिन प्रोसेसमा जानु दे। तपाईँले भन्नुपर्छ येशूको कोराको चोटले म निको भइसक्यो। रमाउनु पर्यो क्या, मेरो भविष्य असल भइसक्यो। हालेलुया। अहिले भने फेरि एकछिन गाँसी त निचे के हो हामी, पहिला म त्यस्तै हुन्थ्यो। यो चाहिँ के हो भन्दा सबै तपाईँले मैले माइन्डलाई ट्रेनिङ नदिएको। तपाईँले त्यही कुरालाई दिन रात सोच्नुपर्ने हुन्छ। त्यही कुरा तपाईँको जीवनमा हुन आउँछ जुन कुरा चाहिँ तपाईँले डे नाइट सोच्नुहुन्छ। त्यही भएर बाइबलले मेडिटेसनलाई चाहिँ दिन रात, दिन रात, हालेलुया हालेलुया, पुरा तपाईँले देख्नु पर्यो असल मात्रै भएको। अब तपाईँको बच्चा कतै घुम्नु गयो भने आमाले यो कल्पना गरिहाल्छ, बस दुर्घटना भएको, आमाको मन पापी हुन्छ भन्छ नि। अब त्यो पापी मन लिएर हिँड्नु खडा हुनु हुँदैन आमाहरू। तपाईँको बच्चा पुरा घुमेको आनन्दित भएको देख्नु पर्यो। बढी जुन कुरा कल्पना गर्नुहुन्छ त्यो कुरा तपाईँहरू मेरो जीवनमा आउँछ। सुगरको लेभल बढाएको देखाइराखेछ भने तपाईँले यो कुरा देख्नु पर्यो कि सुगरको लेभल घटिसक्यो। रोगको लेभल बढिराखेको तपाईँले देख्दै हुनुहुन्छ नि, पुरै त्यो टोटली घट्दै गएको तपाईँले चित्रमा देख्नु पर्यो। म मेरो दाइको लागि त्यही कल्पना गर्दैछु। जब तपाईँले नराम्रो सोच्नुहुन्छ तपाईँको औषधिले पनि काम गर्दैन, तपाईँको काउन्सिलिङले पनि काम गर्दैन। अब चर्चलाई म त्यही कुरा भन्छु, जो रिपिटेडली प्रार्थना गर्न आउँछ अब त्यो मान्छेलाई प्रार्थना गर्नु हुँदैन, त्यो मान्छेलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ, किन भन्दा त्यो मान्छेमा सोचको प्रब्लम छ। आमेन, हालेलुया। अब के कुरा सोच्ने त? फिलिपीको किताबले भन्छ जे कुरा न्यायसङ्गत छ, जे कुरा आदरणीय छ, जे कुरा शान्तिमय छ, जे कुराले चाहिँ तपाईँलाई हर्षित पार्छ त्यो कुरा मात्रै सोच्नुहोस्। हालेलुया। जे कुरा चाहिँ तपाईँलाई लाभदायक छ, जे कुरा चाहिँ प्रेममय छ, जे कुरा चाहिँ शान्तिमय छ, जे कुरा चाहिँ अनुग्रही छ, जुन कुराले चाहिँ तपाईँलाई भित्रदेखि हर्षित पार्छ त्यो कुरा मात्रै सोच्नु थाल्नुहोस्। रङ सोच आउनु साथै हटाइदिइहाल्नुहोस्। यही नै हो चिन्तालाई नियन्त्रण गर्ने सिस्टम। अरू कुनै औषधि टुनामुना छैन। जे कुरा आदरणीय छ, फेरि भन्दैछु, त्यही कुरा मात्रै सोच्नुहोस्। जे कुराले तपाईँको स्वास्थ्यलाई राम्रो गर्छ त्यही कुरा मात्रै सोच्नुहोस्। जे कुरा तपाईँको लागि असल कुराहरू छ त्यो कुरा मात्रै मनन गर्नुहोस्। अनि त्यो कुराले चाहिँ तपाईँहरू मेरो जीवनमा बिस्तारै अड्डा लिन थाल्छ। अर्को भनेको चाहिँ मैले थुप्रै छ, अर्को चाहिँ तपाईँले फिजिकल एक्सर्साइज, शरीर रूपमा उफ्रिने, खुट्टाहरू मर्काउने, तन्काउने, यो डेली हुनुपर्छ। चर्च कोठामा मात्रै बसेर प्रार्थना मात्रै नगरी बस्नुहोस्, कुन दिन खुट्टा जम्ला। तपाईँ यसो दायाँ बायाँ हिँड्ने, खुट्टा तन्काउने, चिचिने, हाम्रो सरले जिम हान्दैछ, एकदमै राम्रो गर्नुभएको। माइन्डलाई यति क्लियर बनाइन्छ। म डेली काममा अब 12-13 घन्टा जति मेरो ड्युटी हुन्छ, कोही बेलामा 12-11 घन्टा, म राति आउँदा म जहिले तन्किने, उफ्रिने, पेटको उत्यो गर्ने गर्छु है। तपाईँको शरीरलाई मोटोपामा नलैजानुहोस्। यो तपाईँलाई परमेश्वरको अनुग्रह हो। तपाईँले जति शरीरलाई माया गर्नुहुन्छ त्यसले तपाईँलाई त्यति बेनिफिट दिन थाल्छ। जति शरीरलाई तपाईँले व्यवस्था गर्नुहुन्छ शरीरले पनि तपाईँलाई त्यस्तै व्यवस्था गर्दै लान्छ। त्यो भएर तपाईँको शरीरलाई माया गर्नुपर्छ। आमेन। किन भन्दा यो प्रभुले दिनुभएको सित्तैको उपहार हो, यसलाई हामीले हिफाजत गरेर हामीले चलाउनुपर्छ। आमेन। तपाईँलाई प्रभुले धेरै माया गर्नुहुन्छ। हालेलुया।